सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्ट भित्र पर्ने एउटा च्याप्टर 2 मा रहेको issue of share for other than cash को सम्बन्धमा त्यसको फर्मेट र कन्सेप्टलाई बुझिसकेका थियौँ भने आजबाट हामीहरु फाइनल एक्जाममा आएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ है त। हामीहरुले यो भन्दा अघिल्लो क्लास जुन issue of share for other than cash को सम्बन्धमा त्यसको फर्मेट र कन्सेप्टलाई बुझिसकेका छौँ, त्यो क्लास लिनु भएको छैन भने तपाईहरुले त्यो क्लास लिनुहोला। त्यस पश्चात यो क्लास लिनुभयो भने यो धेरै इजी च्याप्टर हो र 2 मार्क्सको न्युमेरिकल प्रब्लम आउँदै गर्दछ यो टपिक्सबाट है। हामीहरुले यहाँनिर एउटा क्वेसन लिइसकेका छौँ जुन 2021 साल set B oblique C question number 13 मा आएको क्वेसन है। यहाँ के भनेको छ त भन्दाखेरि ए कम्पनीले पर्चेज गर्दैछ, ए पर्चेज the following assets. एउटा ए कम्पनीले कुनै अर्को कम्पनीको पर्चेज गर्दैछ अरे, the following assets भनेको छ, एसेट्स पर्चेज गर्दै रहेछ। एट the agreed price भनेको त्यो ए कम्पनीले अर्को कम्पनी किन्दै गर्दा उनीहरू बीचको भएको सम्झौता एग्रिड प्राइस चाहिँ कतिमा भएको रहेछ, 5,50,000मा भएको रहेछ है। 5,50,000 बराबर चाहिँ एग्रिड प्राइस भएको रहेछ। त्यो ए भन्ने कम्पनीले अर्को कम्पनी किन्दा तँलाई म 5,50,000 दिन्छु है, यति बराबरको सेयर दिन्छु भनेर एग्रिड भएको रहेछ, दुईटा बीच सम्झौता भएको रहेछ भन्दैछ क्वेसनले। अनि यहाँ के दिएको छ हेर्नु त, प्लान्ट दिएको छ 2,60,000, बिल्डिङ दिएको छ 3,65,000। अब हामीहरूले यो च्याप्टरमा बुझ्दै गरेको कुरा के हो भने एसेट्सलाई डेबिट गर्नुपर्छ, लायबिलिटिजलाई क्रेडिट गर्नुपर्छ है। अब यहाँ अर्को कुरा के दिएको छ भने the company paid the agreed price, agreed price paid गर्दा के रहेछ यहाँनिर कन्डिसन भने by issuing a share, share issue गर्दा अफ रुपिस 100, एउटा सेयरको मूल्य 100 रुपियाँ हो है। त्यसमा is a 10% premium रहेछ। ल मैले अस्ति पनि तपाईलाई बुझाइसकेको थिएँ, कुनै पनि एउटा सेयरको मूल्य 100 छ हैन, 100 छ, यो 100 पार भ्यालु हो, के भ्यालु? पार भ्यालु। अब यो 100 घटेर 90 हुन्छ भने यो डिस्काउन्ट भ्यालु घटाइसकेपछि आएको, र 110 हुन्छ भने यो प्रिमियम हो क्या, यो कन्डिसनमा हुन्छ है। कुनै पनि एउटा सेयरको मूल्य 100 हुन्छ त्यो पार भ्यालु, डिस्काउन्ट भनेको घटेर 90 भयो भने त्यो डिस्काउन्ट, बढेर 110 भयो भने प्रिमियम हो। त्यति कुरा बुझेपछि हाम्रो भइहाल्यो। यहाँ चाहिँ के दिएछ, प्रिमियम दिएछ। अब यहाँ हेर्नु त रिक्वायर्डमा के भनेको छ भन्दाखेरि entries for purchase of assets and issue of share भनेर सोधेको छ हामीलाई है। यो भरे चाहिन्छ मैले लेखेको, अब मैले सुरु गरिहालेँ। Issue of share other than cash, यो माथिका कुराहरू हामीले पढ्नुपर्ने, यो सेयर टपिकभित्र हामीले पढ्नुपर्ने यति नै हो है। यो कुरा मैले तपाईँहरूलाई अगाडिकै क्लासमा बुझाइसकेको छ है। यो सेयरको च्याप्टरहरू पढ्दा यो अदर देन क्यास होस् कि फर क्यास होस् कि फर्फिचर होस् कि रिइस्यु होस् कि डिभेन्चर होस्, जुन जुन टपिक्स पढे पनि तपाईहरुले सुरुको क्लास चाहिँ अनिवार्य रूपमा हेर्दै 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 आउनुपर्ने हुन्छ है। क्रमिक रूपमा एकपछि अर्को हेर्दै आउनुभयो भने तपाईलाई सहज हुन्छ, नत्र बुझ्न अलिक गाह्रो पर्न सक्छ है। अब यो त धेरै सजिलो च्याप्टर हो है त। अब हेर्नु यहाँनिर इन the books of भनेर लेख्दा पनि भयो, नत्र डट डट कम्पनी भनेर लेख्दा पनि भयो। Journal entry, date, particular, LF, debit rupees, credit rupees भनेर लेखिदिने। जर्नलको सधैँ फर्मेट एउटै हुन्छ, डेट लेखिदिने, पार्टिकुलर, एलएफ, डिआर, सिआर भनेर लेखिदिने। अब सबैभन्दा सुरुमा हेर्नु त यहाँ प्लान्ट भनेर दिएको छ नि, हामीहरू पक्कै पनि एसेट्स र लायबिलिटी चिन्छौँ। अस्ति मैले के भन्दै थिएँ भने एसेट्सलाई चाहिँ डेबिट गर्नुपर्छ साथी हो, लायबिलिटिजलाई चाहिँ क्रेडिट गर्नुपर्छ है भनेको थिएँ। तर यो क्वेसनमा त लायबिलिटिजको कुरै छैन। उसले ए कम्पनीले अर्को कम्पनी किन्दा एसेट्स मात्र किनेको छ नि त क्वेसनमा, त्यो कन्डिसन मात्रै भएर एसेट्स मात्र छ, त्यही एसेट्सलाई डेबिट गरिदियो। प्लान्ट भन्ने कुरा छ है, डेटमा भएको भए लेख्थ्यौँ, छैन अहिले। ल प्लान्ट भनेर लेखिदिउँ, ल प्लान्ट है, प्लान्ट यो डेटमा एक लेखिदिइराख्दा पनि भयो। प्लान्ट एकाउन्ट डेबिट कति हजार छ प्लान्ट एकाउन्ट 2,60,000, कति हजार अरे साथी हो 2,60,000, 2,60,000 छ। अब अर्को एउटा प्लान्ट भयो, एउटा फिक्स एसेट लेख्यो, अर्को के दिएको छ, बिल्डिङ दिएको छ। ल बिल्डिङ दिएको छ भने के गर्ने भने यहाँनिर बिल्डिङ लेखिदिने, बिल्डिङ भनेर लेखिदिने। बिल्डिङ पनि के हो, फिक्स एसेट्स हो। यति कुरा बुझिहाल्नुहुन्छ तपाईँहरू जतिको मान्छेले है। अब 3,65,000 यति पनि भयो। अब यति गरिसके पश्चात के गर्ने त भन्दाखेरि जहिले पनि हामीले पैसा कसलाई तिर्नु पर्ने, भेन्डर कम्पनीलाई। अस्ति हामीले लेखेको फर्मेटमा हेर्नुभयो भने पनि यहाँ एक लाइन छोड्नु होला यो बिल्डिङदेखि तलतिर, अनि तलतिर के लेख्नु भने भेन्डर कम्पनी, भेन्डर कम्पनी भनेर लेख्नु होला है। भेन्डर कम्पनी भनेको के हो, साहु कम्पनी। अब भेन्डर कम्पनी भनेको साहु कम्पनी, ए कम्पनीले भेन्डर कम्पनीलाई दिनुपर्ने कति हो, यहाँ एग्रिड प्राइसको एमाउन्टलाई लेखिदिने, कति छ 5,50,000।
त्यही एमाउन्टलाई यतापट्टि ट्याक्कसँगले राखिदिने। अब पहिलो स्टेप हामीले सकिहाल्यौँ। अब के गर्नु पर्यो भने अस्ति मैले फर्मेट देखाउने क्रममा तपाईँहरूलाई भनिसकेको छ है, एकैछिन पक्नु ल, क्यालकुलेटर लिइहालेँ मैले। अब हेर्नु यहाँनिर के गर्नु पर्यो तपाईँहरूले भने डेबिट र क्रेडिट हामीले इन्ट्री गरिसक्यौँ। यति हो यो क्वेसनमा दिएको। एसेट्सलाई डेबिट गऱ्यौँ, यसको एग्रिड प्राइस भनेर दिएको थियो, त्यही भेन्डर कम्पनी भनेर क्रेडिटमा लेखिदियौँ। अस्ति पनि यही गरेको छ है, फर्मेटमा हेर्नु होला। अब यो र यो जोडौँ त 2,60,000 छ डेबिटमा, अनि कति छ 3,65,000, 3,65,000 डेबिटमा 6,25,000 आयो यो र यो जोड्दा। पल्लोपट्टि क्रेडिटमा कति मात्रै छ 5,50,000 मात्रै छ। अब कतापट्टि कम्ती भयो? क्रेडिटमा कम्ती भयो। हामीले क्रेडिटमा थप्नु पर्ने रहेछ, कि त डेबिटमा थप्नु पर्ने हुन्छ कि त क्रेडिटमा थप्नु पर्ने हुन्छ। अहिले कहाँ थप्नु पर्ने रहेछ? क्रेडिटमा। त्यसले गर्दा क्रेडिटमा 2 भनेर लेखिदिउँ। अनि क्रेडिटमा थप्नु पर्नेलाई के भनिन्छ? क्यापिटल रिजर्भ भनेर लेखिदिने, क्यापिटल रिजर्भ। यहाँ बीएफ भनेर लेखिदिँदा पनि हुन्छ, ब्यालेन्सिङ फिगर। अब कति थप्ने त भन्दाखेरि बराबर बनाउनु पर्यो क्या। यो दुईटा डेबिटको जोड्दा 6,25,000 आएको छ क्यालकुलेटरमा, माइनस 5,50,000 गरिदिने, यहाँ कति आउने रहेछ? 75,000, 75,000 आउने रहेछ। अब हामीले जहिले पनि बिङ लेखिदिनु पर्ने हुन्छ। मैले अस्ति पनि तपाईँहरूलाई के भनेको थिएँ भने बिङ लेख्दाखेरि धेरै कुरा तनाव नलिने। अस्ति मैले लेखाइदिएको के थियो त भन्दाखेरि यहाँ हेर्नु त assets and liabilities भनेर लेखाइदिएको थिएँ। यहाँ चाहिँ एसेट्सकै मात्रै कुरा छ, त्यही भएर म एसेट्स मात्र लेखिदिन्छु है। तपाईँहरूले assets and liabilities taken over from vendor company भनेर लेख्नुभयो भने पनि केही प्रब्लम हुँदैन ल। Assets and liabilities taken over from assets and liability taken over from vendor company, vendor company है। भेन्डर कम्पनीबाट हामीहरूले एसेट्सहरू खरिद गर्यौँ। किन अहिले एसेट्स मात्र लेख्यो अरे? यहाँनिर लायबिलिटिजको कुरै छैन, त्यही भएर मैले एसेट्स मात्र लेखेको हो। न्यारेसन एउटै लेखिदिँदा हुन्छ सधैँ है। अब दोस्रो नम्बरमा के गर्नु पर्यो? एउटा ए कम्पनीले अर्को कम्पनी किनेर त ल्यायो, अब ल्याएपछि तिर्नु त पर्यो नि त, त्यसलाई तिर्नु पर्ने पैसा अघि हामीले तिर्नु पर्ने छ है भनेर क्रेडिटमा राखेको छ भेन्डर कम्पनीलाई। अब तिर्ने बेलामा के गर्ने? मास्लो इस्यु गरेको अथवा किनेको है, हामीले पर्चेज गरेको, अब त्यतिर चाहिँ हामी पेमेन्ट गर्छौँ क्या। त्यसले गर्दा अघि भेन्डर कम्पनी कतापट्टि छ? क्रेडिटमा छ। जहिले पनि भेन्डर कम्पनीलाई डेबिटमा ल्याइदिइहाल्ने, भेन्डर कम्पनी भनेर कहाँ ल्याइदिइहाल्ने? डेबिटमा ल्याइदिइहाल्ने। ल ठिक छ। अब हेर्नु भेन्डर कम्पनी भनेर डेबिटमा ल्यायौँ हामीले, ठिक छ। अब के गरिदिनु पर्यो भने यहाँ एक लाइन छोडिदिने, कहिले डिस्काउन्टको केस हुन्छ, कहिले प्रिमियमको केस हुन्छ। अहिले त प्रिमियमको केस छ, अहिले म भनिहाल्छु त्यो कुराहरूलाई है। अब हेर्नु यति गरेर यहाँ डेबिटमा कति राखिदिउँ? 5,50,000 हो नि। 5,50,000, 5,50,000 यहाँनिर छ नि एग्रिड प्राइस जुन, त्यही त हो आउने। यहाँ पनि त्यही लेखेको छ, भेन्डर कम्पनीको सिधा हेर्नुभयो भने हो, त्यही कुरालाई यहाँ लेख्यो। अब 2 हामीले भेन्डर कम्पनीलाई, साहु कम्पनीलाई दिने चाहिँ के हो त भन्दाखेरि पैसा त दिने होइन। हामीहरू टपिक चाहिँ कुन पढ्दैछौँ? Issue of share other than cash, क्यासदेखि बाहेकका केही चिजहरू दिन्छौँ भन्दैछ कोही टपिक्सले नि, भने यहाँनिर के दिन्छौँ? Share capital, share capital. अब सुन्नु ल, यति गरिसके पश्चात चाहिँ यो सेयर क्यापिटल गर्ने बेलामा अलिकति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यदि प्रिमियम अथवा डिस्काउन्ट दिएको कन्डिसन छ क्वेसनमा भने तपाईँले नम्बर अफ सेयर निकाल्नु पर्ने हुन्छ। नम्बर अफ सेयर चाहिँ कति बेला अरे डिस्काउन्ट, प्रिमियम अथवा कहिलेकाहीँ पार भएर तपाईँले यो क्वेसनमा नि नम्बर अफ सेयर दिएन भने तपाईँले नम्बर अफ सेयर निकाल्नुपर्छ भनेर सम्झिँदा पनि भयो। नम्बर अफ सेयर कसरी निकाल्ने भने number of share to be issued भनेर लेख्ने है, to be issued, number of share मात्रै भनेर लेख्दा पनि हुन्छ। यसको फर्मुला हुन्छ purchase price of assets or agreed price है, पर्चेज प्राइस अफ एसेट्स अथवा एग्रिड प्राइस। एग्रिड प्राइस भनेको कति छ यहाँ हेर्नु त, एग्रिड प्राइस तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले त्यो भाषा पनि लेखिदिएको थिएँ। 5,50,000 डिभाइडेड बाई है, 5,50,000 divide by issue price per share छ नि। यो इस्यु प्राइस पर सेयर चाहिँ कसरी निकाल्नुपर्छ भने साथी हो, मैले यहाँनिर निकाल्दिएँ ल, इस्यु प्राइस पर सेयर। अर्को तालदेखि भन्दा बुझिहाल्नुहुन्छ, अहिले चाहिँ मैले गर्दै ल। कुनै पनि एउटा सेयरको मूल्य कति अरे साथी हो, यहाँनिर दिएको छ 100, 100 हो है। 100मा कति प्रतिशत प्रिमियम छ भने जोड्नुपर्छ है, जहिले प्रिमियम छ भने के गर्नुपर्छ? जोड्नुपर्छ। डिस्काउन्ट भएको भए घटाउँथ्यौँ, त्यसो भए 100 त सुरुमा छँदै थियो, कति पर्सेन्ट बढेको छ? त्यही 100को 10% बढेको छ। प्रिमियम भनेको बढ्नु है। यो 100 र 100 काटिहाल्यो 10 भनेपछि कति आयो? 110। यहाँ हेर्नु त यसरी निकाल्नु होला।
सुरुमा 100 थियो सेयरको मूल्य, त्यसमा 10% बढ्यो, 110 भयो कि भएन भन्नु त, 110 भयो। यसलाई 110 ले भाग गरिदिने। अब 5,50,000 डिभाइडेड बाई 110 गर्दा कति आउँछ? 5,000 आउने रहेछ। नम्बर अफ सेयर कति आउने रहेछ? 5,000 आउने रहेछ। अब यहाँ सेयर क्यापिटलमा 5,000 लेखिदिने। यहाँ हेर्नु है त, नम्बर अफ सेयर दिएको छैन क्वेसनमा भने यसरी नम्बर अफ सेयर हामीहरू निकाल्नुपर्छ। नम्बर अफ सेयर 5,000 आयो। यो 5,000लाई हामी अब के गर्ने त भन्दाखेरि सेयरको मूल्य कहिल्यै चेन्ज हुँदैन, क्वेसनमा जति दिएको छ त्यति नै लेख्नुपर्छ, अथवा सेयरको मूल्य जहिले कति हुन्छ? 100 नै हुन्छ। त्यसले गर्दा यहाँनिर 100 लेखिदिने। अब यतापट्टि जाउँ, 5 लाख भयो। अब हेर्नु है त, 5 लाख भयो। अब अस्ति हामीले फर्मेटमा सम्झिनु भयो, तपाईँले फर्मेट सार्नु भएको छैन भने चाहिँ फर्मेट चाहिँ सार्नु पर्ने हुन्छ है साथी हो। अब डेबिटमा यहाँनिर डिस्काउन्ट भन्ने कुरा आउँथ्यो, यहाँ क्रेडिटमा के आउँथ्यो? Share premium. अहिले त प्रिमियमको कुरा छ, त्यसले गर्दा के लेख्ने? सेयर प्रिमियम, प्रिमियम भनेर लेखिदिने, सेयर प्रिमियम है। सेयर प्रिमियममा नम्बर अफ सेयर कति छ यहाँ हेर्नु त, 5,000, हामीले भर्खर निकालेको नम्बर अफ सेयर है, नम्बर अफ सेयर। अब हाम्रो यहाँ हेर्नु त सेयर प्रिमियमको कति रुपियाँ छ यहाँ हेर्नु त, 10 रुपियाँ हो कि हाम्रो 10% बढेको, 100 को कति बढेको भन्नु त, 100 रुपियाँ सेयरको मूल्य थियो, त्यसमा कति पर्सेन्ट बढेको? 10% बढेको भने यो र यो काटी गयो, 10 भयो कि होइन भन्नु त। त्यसले गर्दा सेयर प्रिमियममा कति राख्नुभयो? 10 राख्नु पर्यो। 100 को 10% गर्दा 10 रुपियाँ आउँछ, त्यसरी बुझ्दा पनि भयो। भनेपछि कति आयो? 50,000 आयो। यसरी यहाँ 5,50,000 थियो भेन्डर कम्पनीलाई तिर्नुपर्ने, हामीले यहाँ हेर्नु त सेयर क्यापिटल दिउँ 5 लाख अनि सेयर प्रिमियम दिउँ कति भन्दाखेरि 50,000 गर्दाखेरि हामीले तिर्नुपर्ने पैसा पनि तिरिसक्यौँ है। सेयर दिएर हामीले सेयर दियौँ त्यो अर्को कम्पनीलाई। ल अब बिङमा के लेखिदिने भने पेमेन्ट फर भेन्डर कम्पनी, जहिले त्यो लेखिदिँदा हुन्छ। ल payment for vendor company भनेर लेखिदिने है। ल यसरी गरिदिनु होला। यति गर्दाखेरि तपाईँहरूको 2 मार्क्स गोजीमा आइहाल्यो। यति त हो साथी हो, यो त केही छैन साथी हो। मैले सुरु सुरु क्लास भएर अलिक धेरै भने, त्यही भएर तपाईँहरूलाई अलिकति लामो लागेको होला, तर यो साह्रै सजिलो छ। अब यहाँभन्दा फरक खालका क्वेसनै आउँदैन। सधैँ हामीहरूले कहिलेकाहीँ नम्बर अफ सेयर दिएन भने त्यो निकाल्ने हो, डिस्काउन्ट दिएको छ भने घटाउने, प्रिमियम दिएको छ भने जोड्ने। यसरी नै म क्रमिक रूपमा 2 नम्बरदेखि अरू क्वेसनहरू पनि लिएर आउनेछु भन्दै आजको क्लासमा मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई। हस्त नमस्कार, धन्यवाद।